अहिलेको बजेटको जो विषयवस्तु छ,
मान्छे अलि यता अलि यता
यो अहिले जो बजेटको विषयवस्तु छ,
जाउँ जाउँ।
अब जो बजेटको विषयवस्तु छ, अब हाम्रो बजेट कति आयो? पहिलो कुरा 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो। 2124 अरब 34 करोड भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन। त्यो सामान्य रकम होइन। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ सरकारले भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भए 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो सबभन्दा ठुलो कुरा त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
कर्णालीलाई उपेक्षा गर्यो।
जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपियाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपियाँ छ। 1 अर्ब नाङमादेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो योभन्दा अगाडि सरकार बन्नभन्दा अगाडि भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरू। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ, तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदेऊला भने। उद्धार गर्नु राम्रो कुरा हो, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पऱ्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो नराम्रो हो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि?
त सत्ता पक्षले सधैँभरि प्रशंसा गर्ने चलनै छ हाम्रो।
हामीले धेरै नयाँ कुराहरू चाहिँ इन्ट्रोड्युस गरिरहेछौँ, सायद तपाईँहरूले देखिसक्नुभयो होला, सुनिसक्नु भएको होला होइन। अब हामीले देशलाई चाहिँ फरक तरिकाले लिएर जान खोजिरहेछौँ अनि कर्मचारीदेखि लिएर मध्यम वर्गदेखि लिएर सबैलाई नै, ऊर्जादेखि लिएर खानेपानीदेखि लिएर सबैमा नै हामीले फरक तरिकाले लान खोजिरहेछौँ। त्यसअनुसार नै हामीले बजेटहरू चाहिँ अब रिलिज पनि गरिसक्यौँ, सबै हेरिसक्नु भएको छ होइन। अब जहाँसम्म हामी आशावादी नै छौँ होइन।
कर्मकाण्डी बजेट आयो भन्ने कुरा आयो,
डेफिनेटली कसले भन्यो कर्मकाण्डी, कहाँ चाहिँ कर्मकाण्डी, के चाहिँ कर्मकाण्डी, त्यो चाहिँ बुझ्नु पऱ्यो।
यत्रो पैसा कहाँबाट ल्याउनुहुन्छ भन्ने छ के हेर्नु त।
पैसा कहाँबाट ल्याउने, स्रोत कसरी जुटाउने भन्ने आयो नि त। ठुलो भयो बजेट नेपाल।
यस्तो छ, त्यसको स्रोतको आय व्यय सबै बुझाइसक्नु भएको छ, कहाँबाट आउँछ केबाट आउँछ भन्ने कुरा त सबै अर्थमन्त्रीज्यूले बुझाइसक्नु भयो नि त होइन र।
ऋण नलिने भने सरकारले ऋण लियो भन्ने पनि छ।
यस्तो हुन्छ कि ऋण कस्तो छ भन्दै गर्दाखेरि लिँदै नलिने, हामीले कुनै उत्पादनमूलक क्षेत्रमा लगाउनको लागि त तपाईँले पनि लिनुहुन्छ होला नि त घरमा होइन। ऋणै नलिने नेपालीहरू कति होलान् होइन। लिँदै नलिने चाहिँ भन्दा पनि उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्नु पर्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो है त।
ऊर्जा क्षेत्रलाई कतिको समेटिएको छ भन्नुहुन्छ? अब तपाईँ त ऊर्जामा विज्ञ पनि हो।
डेफिनेटली यस्तो हो कि हामी सत्तापक्ष हुँदैमा सबै कुरा सही हुनैपर्छ भन्ने पनि होइन, डेफिनेटली सुधार गर्नुपर्ने क्षेत्रहरू छन्, तर समग्रमा चाहिँ हामी धेरै अगाडि जाने लक्ष्यसहित अगाडि आइरहेछौँ। त्यसअनुसार हामीले बजेटहरू बनाइरहेछौँ, कार्यक्रमहरू नीतिहरू बनाइरहेछौँ होइन। समग्रमा शुद्ध सयमा सय नै ठिक छ भन्ने चाहिँ होइन होइन। पहिलेको भन्दा प्रोग्रेसिभ नै छ, पहिलेको भन्दा केही कुरा अगाडि जाने प्रयास छौँ। त्यो कुरा चाहिँ अब एक वर्ष हजुरहरूले अब कार्यान्वयन गर्नको लागि पनि वेट चाहिँ गर्नु पऱ्यो। कार्यान्वयन कति गर्न सकिन्छ भन्ने चाहिँ हो। कार्यान्वयन गर्नको लागि हामीले त्यसअनुसार पनि बनाइरहेको छौँ। कार्यान्वयन गर्न सक्ने तरिकाले नै त्यही नै हो है।
विश्वविख्यात अर्थमन्त्रीले नेपाल सुहाउँदो बजेट ल्याउन सक्नु भएन भन्ने आरोप छ प्रतिपक्षको।
होइन, त्यो त प्रतिपक्षले सधैँ नै त्यस्तो भन्नु, त्यस्तो गर्न पनि हुँदैन कि हामी सत्तापक्ष हुँदैमा सबै चिज नै सही छ, हाम्रो 100मा 100 नै आउँछ भन्न पनि हुँदैन। प्रतिपक्ष हुँदैमा सबै खराब छ, 100मा 0 नै भन्न पनि हुँदैन। जे हो त्यही हो, विज्ञानको आधारमा होइन, त्यसको आधारमा पहिलेकै कम्पेयर गर्नु न ल, यो एक वर्ष अगाडिकै बजेट कम्पेयर गर्नु नि त, गरेर यो बजेटसँग कम्पेयर गरेर हेर्नु नि त, कति नयाँ कुराहरू आएका छन्, कति इनोभेटिभ कुराहरू आएका छन्, होइन, जम्मै क्वाड्राङ्गल भनेर नयाँ शब्दहरू आएका छन्, सबैलाई समेट्ने कुराहरू आएका छन् होइन, सुदूरपश्चिमदेखि लिएर सुदूर पूर्वसम्मका कुराहरू आएका छन् होइन, सबै कुराहरू लगभग टुरिज्मदेखि लिएर पर्यटनदेखि लिएर कृषिदेखि लिएर शिक्षादेखि लिएर अनुदानमा पनि हामीले व्यापक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू आएका छन् होइन। यिनलाई चाहिँ अब कति कारण अब तलब वृद्धिको कुराहरू आएका छन्। अब तपाईँले पनि आफ्नो अहिलेसम्म सरकारी कर्मचारीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले त त्यसो तलब मात्रै थाप्ने हो नि त। अब उहाँले त पर्फर्मेन्सको आधारमा पनि अझै बढ्न सक्छ भन्ने कुरा आयो नि त। भनेपछि तपाईँले राम्रो काम गर्नुभएको छ भने अझै तपाईँको तलब वृद्धि हुने, तर राम्रो काम गर्नु भएको छैन भने चाहिँ नबढ्ने भयो। भनेपछि यो पनि त प्रोग्रेसिभ कुरा भयो नि त होइन र। त्यही भएर ट्याक्सेसन सिस्टमबाट पनि तपाईँले हेर्नुभयो भने
सागर मानेजी, एउटा प्रश्न, यो इन टोटल 21 खर्बको बजेटमा
तलब वृद्धि कति पर्सेन्ट हो?
अध्ययन त गर्नु पर्यो नि त, योभन्दा अगाडि कसले कहाँनिर के के बिगारेको थियो भन्ने त थाहा पाउनु पर्यो नि त।
फेरि बजेट 25मा गइरहेछ नि।
अध्ययन त गर्नुपर्छ। अध्ययनलाई बजेट छुट्याउनु भनेको सबैभन्दा राम्रो कुरा हो, किनभने
भनेको यो आर्थिक वर्ष उद्योगको अध्ययनमा मात्रै सीमित राख्ने।
अध्ययन गरिसके पछाडि मात्र थाहा हुन्छ कसरी कुन हिसाबले नयाँ कुरा खोल्ने अथवा पुरानै कुरालाई चाहिँ कन्टिन्यू गर्ने भन्ने कुरा। सो अध्ययनलाई पैसा छुट्याएकोमा चाहिँ मैले कहिले पनि विमति चाहिँ जनाउँदिनँ व्यक्तिगत हिसाबमा पनि। त्यस कारणले अब हामीलाई पहिल्यैदेखि भन्नुभएको थियो क्षेत्रगत बजेट कति आयो आएन त्यसमा ध्यान नदिनु, समग्र नेपालकोलाई चाहिँ एउटा क्षेत्र मानेर बजेट आउँदैछ भनेर। त्यस कारणले यो पहिलो बजेटबाट बहुवार्षिक आयोजनाका कुराहरू जुन लिएर आइएको छ, यसबाट चाहिँ हामीहरूले महसुस गर्न लायकको सुशासन र समृद्धि चाहिँ महसुस गर्न सक्छौँ। एकै वर्षमा हो त भन्दा होइन, त्यही बजेट वक्तव्यमै कति आयोजनाहरू त यो बहुवार्षिक हो भनेर भनिरहनु भएको भएर केही समय कुर्नुपर्छ। सुरुवात हो यो।
हस्, तपाईँहरूलाई शुभकामना छ कार्यान्वयन गरेर डेलिभरी।
अनि 75 चाहिँ अध्ययनमा गएपछि 25%मा के विकास हुन्छ, के हुन्छ?
यो एकै वर्षको लागि मात्र होइन नि त, होइन।
एक वर्षमा त।
400 अर्बको हाम्रो दायित्व रहेछ राज्यको। ती सबै कुराले गर्दाखेरि त लगानी भन्ने चिज चाहिँ खास नयाँ चाहिँ केही पनि भेटिँदैन। 101 खर्ब चान्चुनको पुँजीगत खर्च गरेर 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य चाहिँ पेचिलो नै छ।
समग्रमा भन्नुपर्दा विश्वविख्यात अर्थमन्त्री ल्याएको बजेटले प्रतिपक्षको पनि मन जित्यो होइन त, यही भनौँ।
के अरे के भन्छ अरे युट्युबरलाई कन्टेन्ट बढाउनु भएको छ, ठिक छ।
मान्यज्यू, यहाँभन्दा पहिला जस्तो कर्णाली सुदूरपश्चिम केही पछि परिरहन्थे बजेटको मामलामा होइन, 4 वर्षदेखि बढ्न नसकेको कर्मचारीहरूको तलब पनि अहिले केही प्रतिशतले बढेको छ, यसलाई कसरी हेर्नु भएको छ?
कर्मचारीको तलब चाहिँ अब ग्लोबल इकोनोमिक क्राइसिसको कन्डिसनले गर्दाखेरि चाहिँ अब बढ्दैन कि भन्ने अनुमान पनि थियो, तर यो राज्यको मेकानिजम सञ्चालन गर्ने त कर्मचारी संयन्त्र नै हो। उहाँहरूलाई अलिकति प्रोत्साहित, उहाँहरूको आत्मविश्वास नबढाइकन त रिजल्ट दिन पनि सकिँदैन। त्यही कारणले प्रायः प्रतिशतमा तलब सुरु तलबको 10% दरले प्रतिशतमा बढाउनु भएको छ। प्रतिशतमा बढाउँदाखेरि माथिल्लो तलब स्केल हुनेहरूको हकमा फाइदा हुन्छ, तलको धेरै कम बढ्छ। पहिला पहिला त यसलाई चाहिँ प्रतिशतमा बढाइन्थेन, जस्तो महँगी भत्ता यो भनेर 2000 5000 यसरी भनिन्थ्यो।
त्यही व्यवस्थापन गर्नको लागि होला, केही यो कार्य सम्पादनको हिसाबले पनि पछि पनि बढाउने भन्ने कुरा छ 21%।
त्यसले गर्दा तर यो कुरा चाहिँ ठिकै छ। कर्मचारी साथीहरूलाई पनि अलिकति हतोत्साहित भएको जस्तो भइरहेको थियो। उहाँहरूले पनि सरकारलाई काम गर्न, सरकारको मेकानिजम त काम गर्ने उहाँहरू नै हो, त्यसले गर्दा उहाँहरूलाई पनि मनोबल राम्रै हुन्छ होला, सरकारले रिजल्ट दिन सक्छ होला। अर्को चाहिँ आयोजना बेसिसमा आयोजना प्रोजेक्ट डाइरेक्टरहरूलाई चेन्ज नगर्ने कमिटमेन्ट सरकारले बजेट वक्तव्यमा ल्याएको छ, यो चाहिँ राम्रो कुरा हो। किनकि प्रोजेक्ट डाइरेक्टरहरू चाहिँ कम्तीमा यो आफ्नो एउटा प्रोजेक्ट ह्यान्डल गरेर उनको पनि आफ्नो कार्य सम्पादनमा आफ्नो एउटा करियरमा एउटा केही चिज मार्किङ हुने स्थिति आयो भने यो पनि राम्रो कुरा छ।
अलिकति यो मध्य प्रदेश, सुदूरपश्चिम र कर्णालीलाई अलिकति प्रायोरिटाइज गरेर बजेट अलिकति विनियोजन गरिएको हो कि भन्ने।
अब यो ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ तराई, कर्णाली र सुदूरपश्चिम चाहिँ एकदम पछाडि नै छ। त्यसले गर्दाखेरि अस्ति भर्खर आर्थिक सर्वेक्षण पनि आएको थियो, त्यो कारणले मानवीय हिसाबले पनि त्यतातिर केही दायित्वहरू त सिर्जना भएकै छ। मानवीय हिसाबले पनि गर्नुपर्ने छ, किनकि हाम्रो संविधानको दायित्व छ, अन्तर्राष्ट्रिय कमिटमेन्टहरू छन्। सरकारले योभन्दा धेरै टाढा गएर केही कुरा गर्नै सक्दैन नि।
तत्कालीन एमाले।
यो बजेट हेर्दा अब मिश्रित खालको नै देखिन्छ। आकारमा धेरै ठुलो भयो, वास्तविक देखिएन। योजना आयोगले तोकेको सिलिङ 20 खर्ब वरिपरि थियो, त्यसमा झन्डै 1.5 खर्बभन्दा बढी बढाइएको छ। त्यसो हुँदा यो चाहिँ आकार अस्वाभाविक रूपले बढाइएको छ। एउटा यो वास्तविक होइन, अर्थमन्त्री स्वयंलाई पनि थाहा छ कि विगतमा 18-19 खर्ब ल्याउने अनि पछि वास्तविक चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दा 16-17तिर आउँथ्यो। अब अहिले 21.5 खर्ब करिब पुर्याइसकेपछि यो वास्तविक होइन भन्ने अर्थमन्त्रीलाई पनि थाहा छ र यो अवास्तविक बजेट हो, यो अलि फुलेको बजेट हो। अर्को समग्रमा भन्दा अर्को सबैतिर छुट दिने कुरा गर्नुभएको छ, अनुदान दिने कुरा गर्नुभएको छ, सामाजिक सुरक्षाका क्षेत्रहरू बढाउने कुरा गर्नुभएको छ। यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर चाहिँ यसले चाहिँ के हाम्रो अर्थतन्त्रले धान्छ भन्दा धान्न सक्ने देखिँदैन। विगतमा खास गरी कम्युनिस्ट वामपन्थी अर्थमन्त्रीलाई आरोप लाउने अलि वितरणमुखी भयो भनिन्थ्यो।
कनिका छर्ने भन्ने।
स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरैवटा बजेटमा यो अलि लोकप्रिय अलि कनिका छर्ने खालको भयो भनिन्थ्यो। अहिले वितरणमुखी देखियो उहाँको। र यसमा उहाँहरूको कहीँ न कहीँ मनोविज्ञान के देखिन्छ भने अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ।
शास्त्रीले ल्याएको बजेट पनि तपाईँलाई मन नपर्ने, बजेट चाहिँ कस्तो मनपर्ने हो खास?
त्यस्तो क्या आलोचनात्मक केही कुरा समर्थन गरेका छौँ त, छैनौँ त? जस्तै कर्णालीले राम्रै गर्नुभयो, अरू प्रदेश अलिकति हेर्नु भएन होइन? तपाईँको सरकारी कर्मचारीको तलब बढाउनु भयो, राम्रै कुरा हो। अब त्यो अरू चाहिँ प्राइभेट सेक्टर आम नागरिकले के गर्ने होइन र? जस्तै तपाईँको चाहिँ विदेशी मदिरामा चाहिँ ट्याक्स भ्याट बढाउनु भयो, राम्रै गर्नुभयो।
भनेको 100मा कति दिनुहुन्छ?
सुन्नु न, सुन्नु न, एकछिन सुन्नु न, पहिला सुन्नु न, सुन्नु न।
यसरी सबै राम्रो भनिराख्नु भयो, 100मा 80 राम्रो त्यसो भए
अब चाहिँ मैले उठाएको थिएँ संसदमा त्यत्रो कडा ढङ्गले छ्याङ र लोकलको कुरा, त्यसलाई चाहिँ अलिकति कानुन बनाउने खालको कुरा गर्नुभयो, राम्रै कुरा गर्नुभयो। तर एक वर्षपछि समीक्षा गरौँ न, मतलब भन्नुहोस् न, यो देश बन्नु पऱ्यो क्या। विरोधको लागि विरोध मात्रै होइन, कसैले कसैको विरुद्धमा काम गर्ने होइन क्या। यहाँ कसरी हुन्छ देश चाहिँ बन्नु पऱ्यो।
हो।
हामीले सरकारको यो कुरा गलत भयो भन्नु गलत त होइन नि त, गलत हो त। सरकार सुध्रिने ठाउँ र हामीले चाहिँ देखाएको हो क्या, त्यसरी लिनु त।
तर विरोध नगरेको समय भएन क्या, जति बेला पनि विरोध मात्रै गर्नु, विरोधको कि विरोध।
त तपाईँले कुरै बुझ्नुहुन्न रहेछ फेरि। विरोध होइन के अरे, खबरदारी।
हस् मानेज्यू, हस्।
ल धन्यवाद।
चासो हामी देख्छौँ हाम्रो नाङ्गो आँखाले जनताले श्रमिकहरूको पक्षमा चाहिँ कस्तो आयो त बजेट?
त्यो हामी बजेटको अब छलफल छ, त्यसमा कुरा उठाइहाल्छौँ, यहाँले हेरिहाल्नुहुन्छ। कोशी प्रदेशलाई निकै राज्यले बायस गरेको देखियो।
हजुर
श्रमिकहरूको पनि खोइ त्यो विदेशमा मैले उठाएको दुई तिनवटा कुरा चाहिँ सुनाइ भयो जस्तो भयो।
हजुर,
एउटा हलेसीको, अर्को दुधकोसी हाइड्रो पावरको, अनि अर्को चाहिँ त्यो विदेशतिर चाहिँ अलपत्र परेको, जहाँ चाहिँ एम्बेसडर नभएर चाहिँ हामीसँग राजदूतावास नभएर दुःख पाएका चाहिँ नागरिक उद्धार गर्ने कुराहरू अलिकति सुनाइ भयो जस्तो भयो। अनि अर्को कुरो चाहिँ नेपाली मदिरा चाहिँ उत्तीर्ण पार्नेलाई चाहिँ कता कता कानुनी दायरामा ल्याउने कि भन्ने खालको कुरामा होइन, मैले उठाएको थिएँ नि अस्ति संसदमा।
ठिकै लाग्यो त्यो चाहिँ।
त्यो चाहिँ किन आवश्यक छ भनेदेखि ठुलो त्यसमा चाहिँ धनराशि बाहिर जानु बाहिर बचत हुन्छ र रोजगारसँग जोडिएको कुरा छ होइन।
अनि प्रधानमन्त्रीज्यूले भनौँ न चुनाव क्याम्पेनमा जाँदै
राम्रो कुरालाई राम्रो भन्नुपर्छ क्या।
हो हो
गर्दाखेरि बाली बनाउँछु भने बाली जस्तो छ कोशीका क्षेत्रहरू भन्नुभएको थियो। तपाईँले त कोशीमा अहिले बजेटै परेन भन्नुभयो, किन त? उहाँले हाल्नु भएन त, बाली बनाउनलाई उहाँले बजेटै हाल्नु भएन
अब यहाँ हेर्नु न, तपाईँहरूले थाहा भइहाल्छ नि, आज सुन्नु न त 1-1.5 घन्टाको चाहिँ होइन, अझ बाँकीहरू पनि रेड बुकमा आउँछ होला, कुराहरू छन् होइन।
भनेपछि प्रधानमन्त्रीज्यूको शब्द मात्रै रहेछ त्यो।
7 नम्बर सुदूरपश्चिम र अन्य प्रदेशहरू त्यति सरकारकोमा देखिएन। कर्णाली प्रदेश र मधेस अलिक प्राथमिकतामा देखियो, बागमती पनि त्यस्तो प्राथमिकता देखिएन।
हजुर।
हुन्छ, यो हुन त बिचरा अब भर्खर नयाँ छ होइन, सबैजना सबैतिर भ्याएन होला नि।
हेर्नुहोस्, यो बजेट के छ भनेदेखि साधन व्यवस्थापन र स्रोतको सुनिश्चितता बिना यसले कति कार्यान्वयन हुन सक्छ, कार्यान्वयन हुन सक्दैन भन्ने पक्ष एकातिर हुँदाहुँदै यो महत्वाकांक्षी छ र सिलिङ 19 खरब, 19.5 खरब, 19 खरब 80 अरबको हाराहारीमा थियो। 21 खरब 34 अरबको बजेट आएको छ, सिलिङलाई नाग्या छ। गत वर्षलाई तपाईँहरूले हेर्नुभयो भने 19 अरबमा अहिलेसम्म 12 अरबभन्दा बढ्ता खर्च हुन सकेको छैन। गत वर्षको टार्गेटमा राष्ट्रिय राजस्व वृद्धि गर्नेमा 7-8% भन्दा बढ्ता हुन सकेको छैन। अहिले 20% वृद्धि गर्ने भनिएको छ। अहिले आर्थिक वृद्धि दर चाहिँ 7% पुर्याउँछु भनेको छ। अहिलेसम्म चाहिँ 3.5-4 भन्दा विगत वर्षहरूमा छैन। यस्ता धेरै कुराहरू छन् जहाँ चाहिँ नि उच्च आकाङ्क्षा लिएको छ। त्यो उच्च आकाङ्क्षालाई व्यावहारिक रूपले रूपान्तरण गर्नको निम्ति हाम्रा संस्थाहरू कति सफल र सक्षम हुन सक्छन्, ती कति प्रभावकारी रूपले परिचालन हुन सक्छ, साधन स्रोतको सुनिश्चितता, हामीले जति विदेशी ऋण भनेको छ त्यो नआउन सक्छ र जति अनुदान भनेको छ त्यो पहिला पनि झन्डै 60, 75, 70% भन्दा माथि आएको छैन आशा गरिए भन्दा। अनि आन्तरिक ऋण उठाउनु पनि त्यतिकै कठिन परिस्थिति छ। यो सबै चिजले गर्दा स्रोत र साधनको सीमितताभित्र अहिले तपाईँ राष्ट्रिय अवस्था त तपाईँहरूलाई थाहा छ, हामी 29 खरब विदेशी ऋण र स्वदेशी ऋणको भारी बोकेर बसिरहेको छौँ। वर्षको वार्षिक झन्डै झन्डै 15 खरब व्यापार घाटामा छ। अनि 7 देखि 8 खरब चाहिँ नि बेरुजुको राष्ट्रिय स्थितिमा छ। यसलाई चिरेर यो बजेटले आउने कार्यक्रममा कसरी कार्यान्वयन गर्न सक्छ, त्यो सबभन्दा ठुलो चुनौती हो। त्यो चुनौतीलाई बढी आकाङ्क्षाभन्दा यथार्थपरक रूपबाट बजेट आउँदा राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ सुझाव हो। म धेरै कुरा राम्रो गर्नु खोजिएको छ, राम्रो गर्नु खोजेर मात्रै त भएन।
मध्यम वर्गलाई धेरै प्राथमिकता दिएको चाहिँ
हो, मध्यम वर्गलाई प्राथमिकता दिएको राम्रो कुरा हो। तपाईँले सोधिहाल्नु, यो आवश्यकतै छ। मध्यम वर्ग नै वास्तवमा भन्यो भने ह्याप्स एन्ड ह्याप्स नटको बिचको पुल पनि हो। तर के भने अहिले हाम्रो जस्तो राष्ट्रिय परिस्थितिमा मध्यम वर्ग मात्र होइन, 20% भन्दा लगभग त्यही हाराहारीमा गरिब निरपेक्ष गरिबी रेखा मुनि नेपाली छन्। त्यसो भन्दाखेरि 60 करोड 60 लाख पुग्न सक्छ, नभए 40-45 लाख त निरपेक्ष गरिबी रेखा। हाम्रो सम्पूर्ण राष्ट्रिय बजेटको दृष्टिकोण चाहिँ नि गरिबको निरपेक्ष रेखा मुनि रहेका सीमान्तीकृत, दलित, शोषित, आदिवासी, जनजाति, महिला र ग्रामीण क्षेत्रलाई केन्द्रित हुनुपर्ने आवश्यकता छु। म अर्थशास्त्री होइन, मेरो सामान्य अहिलेसम्म ज्ञानले। अब त्यतातिर तिनीहरूको आयको सुनिश्चितता र सामाजिक सुरक्षाको प्रत्याभूति राष्ट्रले दिनुपर्छ र पहिलो कुरा चाहिँ प्राथमिकता त्यो हो भन्ने म चाहन्छु। त्यसपछि स्वतः दोस्रो तेस्रो प्राथमिकतामा अरू पुग्छ। किनभनेदेखि राष्ट्रको बजेट बनाउँदाखेरि गरिबीको महासागरमा समृद्धिका दुई चारवटा टापु देखिने जस्तो सहरमा मात्रै केन्द्रित हुनु हुँदैन भन्ने मेरो दृष्टिकोण हो। यसले मध्यम वर्गलाई जो विशेष आग्रह गरेको छ, निजी क्षेत्रलाई प्रोत्साहन गर्न खोजेको छ, त्यो राम्रो पक्ष हो। तर ग्रामीण अर्थशास्त्रलाई पुनरुत्थान गरेर आत्मनिर्भर बनाउने र सीमान्तकृत समुदायसम्म पुग्नुको निम्ति अझै बढ्ता फोकस पुगेको छैन भन्ने मेरो दृष्टिकोण।
हो भनिदिनु सुरुमै।
अब एक वर्षपछि यसको हामीले समीक्षा गर्नुपर्छ।
हजुर,
अब दुधमा विष खुवाएर को अवस्था छ, अब के गर्ने, देशमा छैन उत्पादन, अब ऋण त्यत्रो धेरै कार्य छ, देश चाहिँ अब होइन प्रत्येक दिन अब विदेशी ऋणमा डुब्दैछ, के गर्ने, तपाईँहरूलाई पनि गाह्रो, हामी सबैलाई गाह्रो छ।
गाह्रो छ है। कस्तो चिन्ता तपाईँहरूलाई? अनि त्यस्तो चिन्ता लागेको पार्टीको अध्यक्ष मान्यज्यू हर्क साम्पाङज्यू त बजेट सुन्नै नपाउँदै निस्केर हिँड्नुभयो भने।
होइन, त्यस्तो होइन, त्यसलाई इस्यु नगर्नुहोस् ल। खास उहाँहरू आज बिहानै जानु खोजेको थियो बाहिर, भोलि हाम्रो कार्यक्रम छ, त्यो पनि यहाँ गाडीमा जानुपर्छ, बर्खा प्लेन छैन, पूर्वमा कार्यक्रम छ, त्यो कार्यक्रम बिहानै जानुपर्ने, अनि एकछिन सस्स सहभागी पनि जान्छु भने झन्डै आधी घन्टा एक घन्टा सुन्नुभयो होइन, त्यस्तो हो कुरा है।
हजुर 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 ए हजुर।
त्यसरी सबै कुरालाई नेगेटिभली हेर्नु हुँदैन।
अब हजुर त।
बजेट कतिसम्म रहन्छ? कुनै न कुनै दिन त यस्तो दोहोरो तेह्रो हाई जम्प लम जम्प गर्नु त पर्छ नि देशले, त्यो चाहिँ कहिले गर्ने त? त्यसैले गर्दा स्रोत चुनौतीपूर्ण छ।
सुनिश्चितता र वितरणमुखी देखियो भन्ने छ।
वितरणमुखी त कहाँ देखिएको छ र?
मान्यजी, एउटा जस्तो
स्रोतको बारे एउटा भनिदिनु न, स्रोतको बारे भनिदिनु न।
स्रोतको बारेमा चुनौती, मेन चुनौती त उहाँले भन्नुभएको स्रोत नै हो नि, कार्यान्वयन भन्दा पनि स्रोत नै हो। तर स्रोतमा तपाईँको अब हाम्रो एक किसिमको परिकल्पना छ कि आर्थिक वृद्धि दर हुन्छ, आर्थिक वृद्धि भएपछि आम्दानीहरू, अर्थतन्त्र चलायमान, कर्मचारी तन्त्रको तलब सबै चिजमा त्यस किसिमको छ र अर्थतन्त्रलाई चलायमान कसरी गर्ने भन्ने कुराले जसरी बजारमा धेरै पैसा ओहिरिन थाल्छ त्यसरी नै राज्य कोषमा पनि त्यसको केही अंश जान थाल्छ, त्यो आर्थिक व्यवस्था पनि त्यसरी नै हुनेछ।
हजुरले एउटा छोटो लास्ट क्वेसन, जस्तो यो जुन विदेशीका युवा छन्
धन्यवाद। दुईजना मिलेर बोलौँ,
सत्ता पक्ष र प्रतिपक्ष। अब चाहिँ सत्ता पक्षले चाहिँ बजेटको गुणगान गाउनुहुन्छ, प्रतिपक्षले चाहिँ बजेटको चाहिँ यो ठिकै आए पनि अलिक ठिक भएन, मिलेन भनेर भन्ने प्रचलन छ।
यो राम्रो हुन्छ। दाइ
यो पटकको बजेट चाहिँ कस्तो छ?
अनि मेरो सकिसक्यो दाइ।
ल हामी सँगै बसौँ। अब पहिलो कुरा चाहिँ के छ भने अब बजेट भनेको सधैँ प्रतिपक्षले विरोधै गर्नुपर्छ भन्ने होइन।
कार्यक्रमहरू केही पनि नै छैन। नवप्रवर्तनमा बाहेक उहाँहरूले केही पनि कुरा गर्नुभएको छैन। अब आर्टिफिसियल इन्टेलिजेन्सीको सेक्टरमा उहाँहरूले अलि धेरै कुरा गर्नुभएको छ। यो चाहिँ त्यसले इनोभेसनको सेक्टरमा केही काम होला भन्ने अपेक्षा गर्न सकिन्छ। र अर्को कुरा प्राइभेट सेक्टरलाई प्रवर्धन गर्नको लागि केही छुटहरूका स्किमका कुराहरू छ। त्यति ठुलो स्किम छैन, तर पुराना करहरू चुक्ता गर्न, दायित्वहरू राज्यको फरफारक गर्नको लागि यति झमेलाहरू थिए, ती झमेलाहरूलाई उहाँहरूले पुरानो केही स्किमहरू दिनुभएको छ। जरिमाना, ब्याज आदि इत्यादि हुने कुरालाई प्राइभेट सेक्टरलाई पनि केही चाहिँ स्किम दिएको देखिन्छ। अनि भन्सारमा कच्चा पदार्थमा एक त तल यो के अरे तयारी वस्तुमा भन्दा कच्चा पदार्थमा चाहिँ एक त तल भन्सार बल्कमै निर्णय भएको छ। त्यो चाहिँ राम्रो कुरा हो, किनकि त्यसले गर्दाखेरि स्वदेशी उद्योगलाई प्रवर्धनको मौका हुन्छ। अनि निर्यातमा पनि केही स्किमहरू दिनुभएको छ। अनि त्यस फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा चाहिँ वान स्टप सेन्टर भने जस्तो अब आइबिएनमा सोकेस भइसके पछाडि अरू धेरै झमेला बेहोर्न नपर्ने र फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि वातावरण बनाउने कुराहरू पनि यो नयाँ नै गरिनु, यो पहिला थियो तर हाम्रो धेरैवटा स्टेसनमा जानुपर्ने।
लगानी
ऊर्जा क्षेत्रको लागि चाहिँ एउटा राम्रो कुरा के छ भनेर भन्दाखेरि जुन प्रसारण लाइनको समस्याहरू भइरहेको कुराहरू सम्बोधन भएको छ होइन। जस्तो अब हामीले कति ठाउँहरूमा चाहिँ राम्रोसँग सहज तरिकाले आपूर्ति नभइरहेको, अवरोध भइरहेको चिजहरू होइन, त्यस्तो चिज बन्ने क्रमहरू चाहिँ एकदम तीव्र यही वर्षभित्र सघाउने
कार्यान्वयनमा
कार्यान्वयनको पक्षमा कसरी हेर्नुहुन्छ
एक समयमा त हुन्छ।
कतिको गाह्रो होला, कार्यान्वयनमा कतिको गाह्रो होला, एकदम महत्त्वाकांक्षी छ।
मन्त्रीज्यू? कार्यान्वयनको पक्षलाई कसरी हेर्नु भएको छ? जस्तो तपाईँकै मन्त्रालयदेखि लिएर अन्य मन्त्रालयमा पनि स्रोत र कार्यान्वयनको पक्षमा चाहिँ कसरी जान्छ सरकार?
कार्यान्वयनमा पनि कस्तो छ भन्दा हामीले तयारी गरेर हाम्रो क्षमताहरूको अनुसारको कुरापट्टै यसलाई राखेको पनि हो। अब त्यो चिजमा चाहिँ सबैजनाले एउटा मेहनत गरेर गर्नै पर्ने छ होइन। यही वर्षभित्र सघाउने भनेर हामीले लगभग मेजर प्रसारण लाइनहरू 15वटा जतिको लक्ष्य ल्याएको छौँ। किन अहिले तपाईँहरूले विद्युत आपूर्तिको हेर्नु भने हावाहुरीमा ढल्ने, कुनै ठाउँमा अलिकति कम भोल्टेजहरू हुने समस्याहरू चाहिँ पहिलाको तपाईँको त्यो रुग्ण भइसकेका प्रसारण लाइनहरूलाई चाहिँ स्तर उन्नोत्तर गर्ने चिजहरूमा चाहिँ अलिक बढी फोकस गरेका छौँ। किन भन्दा ऊर्जा र यो विद्युतको प्रवाह भनेर चाहिँ तपाईँको कस्तो भन्दाखेरि कुनै पनि कल कारखाना गर्नलाई त अलिकति सुनिश्चित गर्नुपर्ने कुरा छ नि त होइन। सो त्यसमा अब हाम्रो लागि पनि यसले एउटा एकदम राम्रो मार्गदर्शन पनि गरेको छ। यो वर्षभित्र सम्पन्न गर्ने, ऊर्जा प्रवाह अझ विश्वसनीय बनाउने, गुणस्तरीय बनाउने होइन
समग्र बजेट कार्यान्वयनको पक्षमा के हुन्छ सरकारको त्यो काम चाहिँ?
मध्यम वर्गको विस्तार गर्ने कुरा छ नि।
गर्ने होइन गर्ने। अब मैले भने यो ऊर्जा त अहिलेको 21औँ शताब्दीमा झन् सूचना प्रविधिको क्रान्तिपछि त अहिलेको पुँजी भनेको त ऊर्जा नै हो नि, डेटा नै हो नि होइन। भनेपछि त्यसमा चाहिँ सरकारले एकदमै उद्धार भएर नै भोलि युवाहरूलाई उद्यम गर्नलाई, घर गृहिणीहरूलाई पनि भनौँ न विद्युतीय उपकरणहरूलाई प्रोत्साहन दिनलाई होइन, त्यो केन्द्रित भएर आएको छ।
महत्त्वाकांक्षी कि व्यावहारिक?
अब यसो नि मैले भने त्यो हेर्ने दृष्टिमा भर पर्छ होइन। अब हामीले हेर्दाखेरि चाहिँ त्यो आवश्यकता अनुसार र नेपाललाई पनि 21औँ शताब्दी सापेक्ष लानलाई गर्नै पर्ने बजेट।
खास।
ल।
सानो तर अलिकति माइन्युटली त्यो क्षेत्र हेरेको देखिन्छ। अर्को कस्तो देखिन्छ भने कृषि क्षेत्र जो हाम्रो 2/3 जनसङ्ख्या छ त्यो क्षेत्रको सुधारको उल्लेख्य कार्यक्रम आएन। त्यसै गरी युवाहरूलाई रोजगारी सिर्जना, अहिले मुख्य समस्या रोजगारी हो। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई फिर्ता गर्ने, रोजगारी दिने, देशभित्रै अवसर सिर्जना गर्ने कुरा गरेर सत्तामा आएको पार्टीले त्यस सम्बन्धी युवा स्वरोजगार सम्बन्धी, त्यसै गरी चाहिँ उद्यमशील बनाउने सम्बन्धी उल्लेख्य कार्यक्रम केही देखिएन। त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको छ।
अर्कोतिर के देखियो छ भने सबैतिर छुट राम्रो, मध्यम वर्ग बढाउने भन्नुभएको छ, मध्यम वर्ग बढ्छ, यसरी मध्यम वर्ग अलिकति खुसी होला। तर स्रोत कहाँबाट ल्याउने भन्दा स्रोत चाहिँ आन्तरिक ऋण यति धेरै कि 4 खर्बभन्दा बढी आन्तरिक ऋण भन्दा विगतमा 6 खर्ब 6.25 खर्ब ऋण उठाउने, विगतमा स्थापित दलहरूले ऋण बढी उठाए, देश लुटे खाए भन्दा अहिले कस्तो भनेपछि ऋण लिएर घिउ खाने जस्तो, ऋण निकाल्ने अनि कहाँ गर्ने भन्दा वितरण गर्ने, ऋण निकाल्ने अनि त्यसो ऋण काटेर सबै खर्च धान्ने जस्तो जो गर्नुभयो, यो चाहिँ उहाँहरूको प्रतिबद्धता विपरीत आएको छ। कि विगतमा हामीले बेठिक बोल्यौँ, विगतमा बेठिक आरोपहरू लगायौँ भन्नु पर्यो, होइन भने झन् विगतभन्दा बढी ऋण लिने भन्दा यो उहाँहरूको प्रतिबद्धता बाचा अनुसारको मिलेन। र समग्रमा भन्दा चाहिँ अब यसमा चाहिँ अलि चाहिँ उहाँले प्याकेजिङ राम्रो गर्नुभएको छ, ब्रान्डिङ, जस्तै इनोभेसनको लागि 1% म आफै अर्थमन्त्री हुँदा पनि छुट्याइएको थियो एक बजेटको 1%, यसपटक पनि त्यही छ, तर निरन्तरता गरिएको छ भन्दा यो पुरानोको हुने, छुट्याइएको छ भन्दा नयाँ मान्छेलाई त नयाँ जस्तो लाग्दो रहेछ। अरू धेरै कार्यक्रमहरू निरन्तर छ। गण्डकी त्रिभुज भनेको थिएँ मैले, त्यसलाई अर्को चाहिँ चतुर्भुज भन्नुभएको छ। एक प्रदेशमा एउटा विशेष कार्यक्रम ब्रान्डिङ गर्ने कुरा छ, त्यसलाई उहाँले चाहिँ अलिक चतुर्भुज भन्नुभएको छ। सुदूरपश्चिमको लागि पर्यटकीय पूर्वाधारको कुरा गर्यो अहिले त्यो। त्यसै गरी चाहिँ राम जानकी उसको चाहिँ अयोध्या के अरे उसमा चाहिँ जनकपुरलाई चाहिँ विवाह गन्तव्य भनेको थियो, अहिले चाहिँ त्यस्तै त्यस्तै, तर निरन्तरता भन्दा चाहिँ यो नयाँ जस्तो भन्दा अलिक प्याकेजिङ ब्रान्डिङ अलि नयाँ नयाँ जस्तो गराउने, तर यथार्थमा निरन्तरता थुप्रै कार्यक्रम छ, त्यो त नराम्रो कुरा होइन। जनकपुरलाई विवाह गन्तव्य बनाउने कार्यक्रमहरू थिए, त्यसलाई अझ राम्रो गर्नुहोस्, ठिक छ। त्यसै गरी एक प्रदेश एउटा चाहिँ राम्रो आयोजनाको रूपमा ब्रान्डिङ गर्ने कुरा राम्रो हो, यसले सङ्घीयतालाई बलियो बनाउँछ। त्यसै गरी हाम्रो मुख्य आर्थिक केन्द्रहरू काठमाडौँ, पोखरा, नारायणगढ, चितवन र चाहिँ बुटोल खण्डलाई जोडेर यो चाहिँ त्रिभुज थियो, अहिले चतुर्भुज बनाउनु भयो, यो नराम्रो कुरा होइन। यस्ता कुराहरू मैले स्वागत नै गर्छु, यसलाई राम्रोसँग कार्यान्वयन गर्नुहोस्। राम्रा कुरा हिल स्टेसनहरू थिए विगत कार्यक्रममा, यस्ता कार्यक्रममा आएका छ। पर्यटनलाई अलिकति प्रवर्धन गर्ने कुराहरू विगतमा थिए, त्यसलाई अहिले जोड दिएर राख्नु भएको छ। यो कुराहरू राम्रा कुरा हुन्। धन्यवाद छ, धन्यवाद।
हस्, धन्यवाद। निर्वाचन भएको छ, जेनजीको आन्दोलन पश्चात, यो परिवर्तनको लडाइँ पश्चात भएको निर्वाचन पश्चात बनेको लगभग 2/3 सरकारको तर्फबाट यो जुन प्रस्तावित बजेट जुन आएको छ, यसले तीनवटा जेनरली हरेक डकुमेन्टको इन्टेन्सन, एउटा इन्टेन्ट अफ डकुमेन्ट भन्छ होइन, हरेक बजेटको एउटा आशय हुन्छ। र मैले अर्थमन्त्रीज्यूलाई सोधेको थिएँ कि यस बजेटको मुख्य आशयहरू के हो हाम्रो भन्दाखेरि उहाँले इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट भनेर तीनवटा कुरामा, इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ, भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने। त्यो एउटा कुरा। मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको, पुललाई, झुलुङ्गे पुललाई निकै नै प्राथमिकतामा राखेको, सडकलाई, त्यसरी नै उद्यमीहरूलाई, त्यसमा पनि सूचना प्रविधिको क्षेत्रलाई, वैदेशिक लगानीलाई र नेपालीहरू जुन विदेशमा रहेर विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ। दलितलाई, दलित बालबालिकालाई खाजादेखि लिएर भत्ता धेरैवटा कुरामा सुविधाको परिकल्पना गरेको छ। यसैले गर्दाखेरि एकजना प्रतिनिधि सभा सदस्य, एकजना जनप्रतिनिधिको रूपमा हामी उत्साहित छौँ, हामी हर्षित छौँ। बजेट पश्चात केही क्षण पार्टी सभापति लगायतसँग कुरा गर्ने मौका पाएको थियौँ, प्रधानमन्त्रीज्यू लगायत। सम्माननीय प्रधानमन्त्रीज्यू पनि उत्साहित हुनुहुन्छ, पार्टी सभापतिज्यू पनि उत्साहित हुनुहुन्छ र यो बजेट बारेमा केही छोटो समय।
फाइनल्ली बालेन्द्र शाह बालेन संसदमा आएर दर्शक गइसक्नु भएको छ।
लामो समय संसदमा नआएपछि उहाँमाथि आलोचना भएको थियो र बजेट भाषणको दिन दर्शकबिन आउनुभएको छ।
क्षेत्रलाई चाहिँ आमूल रूपमा परिवर्तन गर्ने भनेर भनेका छौँ, त्यसअनुसार बजेटहरू राखेका छौँ।
ठ्याक्कै के छ स्पेसिफिक प्रोग्राम?
कृषिलाई चाहिँ अब तपाईँले सपोज त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने यहीँ पनि छ, तपाईँले पढ्दा पनि हुन्छ होइन। लगभग अनुदानको कुराहरू छ, ऋण लिनेको कुराहरू छ, ऋण लिनको लागि पनि होइन।
त्यो विगतमा पनि थियो,
त्यसमा चाहिँ के छ भन्दै गर्दाखेरि विगतमा पनि थियो होइन। त्यही भएर अहिले चाहिँ हामीले के छ भन्दै गर्दाखेरि यसमा चाहिँ शीत भण्डारण लगाएको कुराहरू छन्, विस्तृतमा छ। यसको बारेमा मैले डिटेलमा चाहिँ हेर्न बाँकी छ, मैले मजाले सुनेँ होइन।
अहिले पनि चालु बजेट पुँजीगत भन्दा पनि धेरै भयो, पुरानै जस्तो
हजुर,
60% छ, 60% तलब भत्तामा खर्च गरेर
भयो। 60% चालु तलब भत्तामा खर्च
यसो गरौँ,
40% हाराहारीमा पनि थोरै छ।
भयो, खोइ त विकासमा भन्ने भयो त।
त्यसले चाहिँ पुँजीगत खर्च, त्यति पुँजीगत खर्चले कति विकास गर्नुहुन्छ?
यसो गरौँला, यस्तो छ, हामीले
अध्ययनमा कति पर्सेन्ट छ नि अध्ययनमा?
अध्ययनमा त महावीर पुनले खुसी भएरै, उहाँले खुसी भएर उहाँ बाटोमा हिँड्दा हिँड्दै बधाइदिनु भएको थियो होइन। अध्ययन रिसर्च अनुसन्धानमा चाहिँ मैले सोचेको जस्तै आयो, बधाई दिन्छु भन्दै आउनु भएको थियो।
मानिसज्यू, मेरो अन्तिम प्रश्न छ एउटा, यो अन्तिम एउटा प्रश्न, 75 करोड छ जम्मा मानिसज्यू, सागर मानिसज्यू एउटा
हजुर, यसो गरौँ न, यसो गरौँ, मैले हजुरहरूको आन्सर चाहिँ के गर्छु भन्दै गर्दा मैले यसो गर्छु, अहिले यत्तिकै हावा तरिकामा बोल्दिनँ होइन। यो बल्ल रिपोर्ट आएको छ, म पनि यहाँ सुनेको छु, म सर्वविज्ञ होइन, मैले पनि पढ्न पऱ्यो, एनालाइसिस गर्न पऱ्यो नि त होइन।
भने हजुर पुरै 2 घन्टा सुन्नु भएको छ बजेटभित्र।
म सबै मन्त्रालयको विज्ञ त होइन नि त, मैले आफ्नो सेक्टरको ओभरअलमा के छ भनेर हेर्न सक्छु होइन।
तर म एउटा प्रश्न, मेरो अन्तिम प्रश्न सुनिदिनु न। जम्मा 75 करोड बजेटले तपाईँहरूले
म
एउटा प्रश्न सुन्दैन हो
कसरी उद्योग चलाउनुहुन्छ? जम्मा 75 करोड बजेट, त्यसमा पनि अध्ययन गर्ने, अनि कसरी रोजगारी उत्पादन हुन्छ?
र अहिले कतिवटा उद्योग खोल्ने,
विदेशमा भएका चाहिँ
दिदी, दिदी,
कतिवटा उद्योग खोल्ने छ लक्ष्य, कतिवटा उद्योग
बेरोजगारहरूलाई कसरी रोजगार दिनुहुन्छ?
दिदी।
खोल्ने लक्ष्य?
मानिसज्यू, 75 करोड बजेटले उद्योग कसरी चल्छ?
अब
पुरानो उद्योग खोल्ने भन्ने होइन,
यस्तो हुन्छ नि त, सबै कुरा सरकारले मात्रै लगानी गर्ने पनि होइन नि त। हामीले त्यही भएर पब्लिक प्राइभेट पार्टनरसिपमा लाने भनेर भनेका छौँ नि त उद्योगहरूलाई चाहिँ होइन। भन्नु खोजेको हामीले प्राइभेट मार्केट पनि त हाम्रो प्यारलल त छ नि त, त्यसलाई पनि त हामीले क्यापिटलाइज त गर्नु पऱ्यो नि त। हाम्रो लगभग लिक्विडिटी क्राइसिस छ हो, त्यसलाई चाहिँ हामीले त्यही भएर सरकारले मात्रै एउटा मात्रै होइन, मैले हजुरलाई भन्न खोजेको सरकारले मात्रै बजेट हालेर मात्रै देश बन्छ भन्ने हाम्रो मानसिकताबाट चाहिँ हामी निस्किनुपर्छ।
होइन गोर्खाली टायर, विराटनगर जुटमिल जस्ताहरू त तपाईँहरू चलाउँछु भन्नुभएको हो नि त। तर 75 करोडले त के हुन्छ मानिसज्यू?
एउटा उदाहरणको लागि भारतकै रोडहरू हेर्नुहोस् न, भारतको रोड कसो सरकारले मात्रै बजेट हालेर बनेको छ त? छैन नि त। त्यहाँ त के हुन्छ, प्राइभेटले पनि रोड हाल्छन् होइन, टोल सिस्टम्स हुन्छ, त्यहाँबाट उठाउन सकिन्छ, त्यहाँबाट नै हामीले प्रमोट गर्न सकिन्छ नि त।
होइन होइन, निजी क्षेत्रले नि हाल्नुपर्छ कि, तर चाहिँ 75 करोड भएको त सरकारको हिसाब।
अनेक थरीका उपायहरू छन्, म विस्तृत रूपमा चाहिँ पछि भन्छु है।
दृश्यमा यति बेला अर्थमन्त्री दर्शकबिन स्वर्णिम वाग्ले बजेट भाषण फर्किँदै हुनुहुन्छ।
स्वर्णिम वाग्ले पनि आजको बजेट भाषण सकिएपछि
माननीय सागर ढकाल र मन्त्री ऊर्जा मन्त्रीज्यू दर्शकबिन हुनुहुन्छ यहाँ। दर्शकबिन निस्किँदै हुनुहुन्छ। एकैसाथ दर्शकबिन तपाईँलाई हामी दर्शक देखाइरहेका छौँ। यति बेला बजेट भाषण कार्यक्रम सकाइसकेपछि दर्शकबिन ऊर्जा मन्त्री र सागर ढकाल दर्शकबिन सँगसँगै निस्किँदै हुनुहुन्छ। यसपटकको बजेट भाषण हुँदै गर्दा अथवा बजेट तयार हुँदै गर्दा ब्रिफ केस बोक्ने प्रथाको अन्त्य भएको छ। दर्शकबिन ब्रिफ केस बोकिएको छैन र यसपटकको बजेटले चाहिँ कर्मचारीहरूको दर्शकबिन तलब वृद्धि गरेको छ। प्रतिनिधि सभाको संयुक्त बैठकपछि माननीयहरू दर्शकबिन निस्किँदै हुनुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन बजेट भाषणको कार्यक्रममा सहभागी भएर दर्शकबिन निस्किँदै हुनुहुन्छ। दर्शकबिन तपाईँलाई हामीले देखाइरहेका छौँ 21 खर्ब, करिब 21 खर्बको बजेट आएको छ र यति बेला निजामती कर्मचारीहरूको भने तलब बढेको छ। उहाँहरूको लागि दर्शकबिन खुसीको कुरा छ। यसपटकको 2083-84 को आर्थिक वर्षको चाहिँ बजेट ठुलो अथवा धेरै चाहिँ रकमको आएको छ।
हेर्नुहोस्, होइन, एक वर्षमा भए भरको कुरा हुन्छ, तिमीहरूले 35-37 वर्षमा बिगारेको एकै वर्षमा सपार भन्ने त हुँदैन।
यो खालि अध्ययनमा सिद्धियो दिदी।
हेर्नुहोस्, क्रमिक रूपमा सुरुवात चाहिँ हुन्छ, सुरुवात हुन्छ।
त्यो सुरुवातमा त पहिला तल्लो स्तरको काम त गर्नु पर्यो नि, डेभलपमेन्ट त गर्नु पर्यो नि त।
सुरुवातै अनि अध्ययनै नगरिकन त कसरी हुन्छ हजुर? अध्ययन त गर्नुपर्छ। अध्ययनको लागि बजेट छुट्याएकोमा चाहिँ कसैले निराश नहुनु होला, मैले चाहिँ यही भन्न चाहन्छु अहिलेको लागि।
सबैजना निराश छन् कि सबै बजेट अध्ययनमा गइरहेको भनेर
सबै निराश छैन हजुर, छैनन् हजुर, छैनन् हजुर, होइन होइन छैन।
कर्मकाण्डी बजेट ल्यायो भनेर सब निराश छन् नेपाली जनता।
त्यो त हजुरले भनिरहनु भएको छ, हजुरले भनिरहनु भएको छ।
100%
विश्वविख्यात अर्थमन्त्री स्वर्णिम वाग्लेले स्वर्णिम बजेट ल्याउन सकेनन् भन्ने
यो
99% मान्छे।
प्रतिपक्षको आरोप छ।
प्रतिपक्षले आरोप गर्नै पर्यो होइन, प्रतिपक्षको अब धर्म निभाउनु भएको होला, तर कर्मकाण्डी छैन यो। यो निकै नै एम्बिसियस छ।
तर आकार ठुलो छ भन्नुभयो नि त, कसरी कार्यान्वयन हुन्छ
त्यसमा चाहिँ मैले भने आकार
त्यत्रो पैसा कहाँबाट ल्याउने भन्ने पनि छ, हेर्नु त।
भन्ने छ, कहाँबाट ल्याउने, स्रोत के भन्ने छ नि त।
त्यो स्रोतको बारेमा त अघि नै भनियो नि, यति यताबाट आउँछ, यति उताबाट आउँछ भनेर डिटेल त यहाँनिर त प्रेजेन्ट गरिसक्नुभयो।
ए
त्यस कारणले के चाहिँ हो भनेदेखि आकार पनि ठुलो छ, एम्बिसन पनि ठुलो लेकै हो। जनताले त्यसै झन्डै 2/3 दिएको होइन, त्यस कारणले यो बजेट चाहिँ जनताकै लागि थियो, जनताकै लागि आएको छ र काम पनि जनताकै लागि हुनेछ। म त एकदमै कन्फिडेन्ट छु अनि एकदमै खुसी पनि छु। डाक्टर स्वर्णिम वाग्लेले यस्तो बजेट यहाँ आज भन्नुभयो भनेर म त एकदमै गजब खुसी पनि छु, जनता पनि खुसी हुनुहुन्छ। धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाह बजेट भाषणको दिन दर्शकबिन संसद भवनमा आएर बजेट भाषणमा सहभागी भएर दर्शकबिन निस्किँदै हुनुहुन्छ। दर्शकबिन बालेन्द्र शाह आज नबोले तापनि बजेट भाषणको दिन चाहिँ उहाँ संसदमा उपस्थित हुनुभएको र दर्शकबिन फर्किँदै हुनुहुन्छ।
बोल्ने बेलामा त्यो के गर्छु है ल। सरकार लगभग केपी ओली सरकारको कपी पेस्ट जस्तै हो भन्न सकिन्छ यो बजेटको सन्दर्भमा।
किनभने उद्योगहरूलाई खानीहरू चलाउने अनि यो धौबाजी फलामदेखि यो सञ्चालनमा ल्याउने, सरकारी कर्पोरेटहरूलाई पब्लिक प्राइभेट साझेदारीमा काम गर्ने पहिले सरकारकै निरन्तरता थिए यिनीहरू।
हस्, thank you.
हस्, धन्यवाद।
सभापति रवि लामिछाने पनि
विभिन्न बजेट भाषण कार्यक्रममा उपस्थित हुन आउनुभएका हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह बालेन्द्र सकिन फर्किँदै हुनुहुन्छ। यति बेला 21 अर्ब आसपासको बजेट तयार भएको छ। त्यसै तपाईँले हेर्न सक्नुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाह बालेन हेर्न सक्नुहुन्छ।
रहेका छौँ।
दर्शक देख्न सक्नुहुन्छ।
फरक मत राख्न पाइन्छ, लोकतन्त्रको सुन्दर चाहिँ पाटो यही हो होइन। र यहाँले के बुझ्नुपर्छ भन्दाखेरि अहिले हामी हौसिहाल्नुपर्ने अवस्था छैन क्या। अब जस्तै यहाँ एउटा खुसीको कुरा सरकारी कर्मचारीको तलब बढ्यो, राम्रै कुरा हो, तर सरकारी कर्मचारी कति छ? 5 लाख बढीमा 3 करोड नेपाल त बाहिर छ। त्यो कारणले गर्दाखेरि धेरै कुरा सुधार गर्नुपर्ने जरुरी छ, गर्दै जाउँ।
तर मान्यज्यू
मान्यज्यू,
मैले त राम्रो कहाँ भनेको छु त,
मान्यज्यू,
जो अहिलेसम्म पछाडि परेको प्रदेश छ उनीहरूलाई माथि उकास्नु त राम्रै हो नि, विरोधको नाममा विरोध मात्रै गरेर भएन नि मान्यज्यू।
राम्रो भयो होइन। सुन्नु सुन्नु, कर्ण फेरि तपाईँले गलत बुझिहाल्नुभयो क्या, नबुझ्नु त्यसरी। अरू प्रदेशलाई पनि हेर्नु पर्थ्यो, कर्नलले त ठिक भयो भन्नु खोजेँ क्या, बुझ्नु भएन? ठिक भयो तर अरूलाई पनि ठिक गर्नु पर्थ्यो भन्ने कुरा।
ओके मान्यज्यू, तपाईँ त श्रम संस्कृतिको नेता, भर्खरै मात्र हर्क सम्पाङजीले लेख्नुभयो तपाईँको अध्यक्षले, बौलाएछ अर्थमन्त्री राष्ट्रिय आवास कम्पनी लिमिटेड अन्तर्गत 100वटा घर बनाएर बेच्ने सरकार हो कि घर जग्गा व्यापारी भन्नुभयो। अर्थमन्त्रीलाई घर जग्गा व्यापारी बौलाएछ भन्नुभयो।
बौलाएछ भन्नुभयो त।
विश्वविख्यात अर्थमन्त्री।
ए त्यो उहाँलाई सोध्नु होला, अध्यक्षलाई सोध्नु होला।
अनि तपाईँ पनि त तपाईँको अध्यक्ष हो नि त।
अनि तपाईँले त स्पष्टीकरण पनि दिइरहनुहुन्छ उहाँको बारेमा, उहाँ त उहाँको यस्तो यस्तो कुरा भनेर तपाईँले फेसबुकमा भिडियो बनाएर हालिदिनुहुन्छ, यो विषयमा पनि केही बोलिदिनुहुन्थ्यो कि भनेर
होइन, म सबै दिदी क्वेसन छ है त्यहाँ। होइन, ए भिडियो बनाएर एउटा हालेको थिएँ, हेरिहाल्नुपर्छ। कम्ती चलाक हुनुहुन्छ तपाईँहरू पनि, त्यसै पत्रकार भएको छ भन्नु न तपाईँहरू पनि।
भनेपछि यस विषयमा बोलिदिनु नि त, थोरै बोलिदिनु नि त।
होइन होइन,
अब के हो यो?
मान्यज्यूले ठट्टा चाहिँ बेसरी गर्नुभयो, हामी चाहिँ गम्भीर छौँ है बजेटको विषयमा।
त्यही त, बजेट कस्तो आयो भन्ने कुरा आएन क्या मान्यज्यू।
तर पार्टीको मान्यज्यू, पार्टीको अध्यक्ष, संसदीय दलको नेताले यस्तो लेख्न मिल्छ भने
सुन्नु न चाहिँ खबर।
सरकारको बजेटमा केही फरक छ कि कपी पेस्ट हो
सन्दर्भमा चाहिँ के छ तपाईँहरूको टिप्पणी?
यता के एकछिन है, मैले भनिसकेँ प्रतिशतमा बजेट 10%मा सुरु तलब स्केलको 10% भनेर बढाउनु भएको छ।
कर्मचारीको सन्दर्भमा 55 वर्ष उमेर।
मेरो विचारमा उहाँहरूलाई प्रोत्साहन गर्ने कुरा हो, यो राम्रै छ, ठिकै छ। अब यसले चाहिँ राज्यको सञ्चित कोषमा यसको दबाब त पर्छ नै, तर सरकारले कुनै न कुनै इन्स्ट्रुमेन्ट चाहिँ प्रयोग गर्ला। अर्को कुरा तपाईँले भने जस्तै मैले अघि पनि भनिसकेँ,
दर्शकबिन राष्ट्रिय सभाको अध्यक्ष नारायण प्रसाद दाहाललाई चाहिँ हामी देखिरहनु भएको छ दृश्यमा। यति बेला दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ बजेट भाषणको कार्यक्रम सकिएपछि दर्शकबिन फर्किँदै हुनुहुन्छ।
कार्यक्रमको अनबोर्ड अनगोइङ प्रोजेक्टहरूकै निरन्तरता छ। बिग प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरू जस्तो सुनकोशी मरिन डाइभर्सन, पूर्व पश्चिम महेन्द्र राजमार्गको स्तर उन्नति, मुगलिङ यो पोखरा सडकदेखि लिएर यो सुरुङ मार्गदेखि सबै जति पनि तपाईँले यो बजेट वक्तव्यको बुकमा पढ्न पाउनुहुन्छ, यो सबै कुरा के छ भने पुराना कार्यक्रमहरूको निरन्तरता हो। अनि पुराना कार्यक्रम सबै ठुला प्रोजेक्टहरू पुरानै छन् र त्यो निरन्तरता छ, राम्रो कुरा छ। नयाँ पूर्वाधारको क्षेत्रमा नयाँ उहाँहरूले केही पनि कुरा प्रस्तुत प्रस्ताव गरेको चाहिँ मैले पाइनँ। सायद अब यो सरस्वती सुनेको भएर हो, अब बुकमा पढ्दाखेरि अलिकति थ्रोली पनि थाहा पाउला। नयाँ कार्यक्रमहरूले केही पनि गर्नुभएको छैन।
भनेको यसरी बुझ्न सकियो
अब यो जुन विकास आयोजनाको चाहिँ पुरानो कार्यक्रमको निरन्तरता छ, यसको दायित्व सिर्जना भइरहेको दायित्वलाई कसरी मेकअप गर्ने भन्ने सन्दर्भमा केही आइडियाहरू सरकारले एक्सप्लोर गरेको छ।
भनेको।
दर्शकबिन तपाईँले देख्नुभएको छ सभामुख डिपी अर्याल निस्किँदै हुनुहुन्छ।
बेला राष्ट्रिय सभाको अध्यक्ष नारायण प्रसाद दाहाल दर्शकवृन्द, यहाँ हामी देख्न सक्छौँ बजेट भाषणको दिन, विशेष दिन, आर्थिक वर्ष 2083-84 को बजेट भाषणमा सहभागी हुनुभएका सम्पूर्ण माननीय सांसदहरू र राष्ट्रिय सभाका अध्यक्षज्यूहरू र हामी दर्शक देख्न सक्छौँ राष्ट्रिय सभाका माननीयज्यूहरू र प्रतिनिधि सभाका जसमा माननीयहरू प्रतिनिधि सभाको हल बाहिर दर्शक निस्किँदै हुनुहुन्छ र 21 खर्ब, करिब 21 खर्बको बजेट पारित भएको दर्शकवृन्द, अर्थमन्त्री स्वर्णिम वाग्लेले ठुलो आकारमा दर्शकवृन्द बजेट ल्याउनु भएको छ।
कुरा छ विषयवस्तु।
स्रोतको पनि विषय छ, फेरि त्यो पैसा कहाँबाट ल्याउने?
सबभन्दा ठुलो कुरा त स्रोत नै हो। 657 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो? अब वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ। हस्, म यही नै भन्ने।
अन्त्यमा अलिकति यो बजेटभन्दा बाहिरको कुरा, यो मानवाधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा प्रतिपक्ष दलको धारणा के हो, कसरी जाने अब अगाडि?
हस्, धन्यवाद। होइन, यो त कसो भने यो प्रतिपक्षी दलको भन्दा पनि सरकार सुशासनको पक्षमा बन्या हो।
तपाईँहरूको?
सरकारको पहिलो नारा भनेको सुशासन हो। सुशासन भनेको सरकारी निकायले गरेका कुनै पनि कामको कार्यान्वयन गर्ने हो। कार्की आयोगका दोषीलाई जसरी सरकारले पक्राउ गरेका थियो, मानवाधिकार आयोगका दोषीलाई पनि पक्राउ गरेर अनुसन्धान गरेर जेल हालेर अनुसन्धान गर्नुपर्छ सरकारले। हस्, धन्यवाद।
र घनीभूत अध्ययन अहिलेको देशको आवश्यकता अनुसारकोमा आछ। थप अब यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने चिज बाँकी नै छ होइन। सो एकदम उत्साहजनकै छ, जुन पहिलादेखि अड्किरहेको कुरा आम नागरिकहरूको पनि चासो भएको सुशासन केन्द्रित होइन, मितव्ययिताको कुरा, शासकीय सुधारका कुराहरू आएछ होइन। अब यसलाई कार्यान्वयन चाहिँ हामी सबैको सामूहिक जिम्मेवारी पनि हो। अब यसमा भएको छिटपुट चिजहरू के छ भन्ने चिजलाई सुधारेर लाने, जस अहिलेसम्ममा भनौँ न यो यतिका वर्षसम्म भएको चिजहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू आएको।
ऊर्जा क्षेत्रको लागि कसरी ऊर्जा क्षेत्रको लागि
100 अरब लगानी गरेर
हामी अब रातो किताब पाएपछि त्यसलाई राम्रोसँग अध्ययन गरेपछि हामी त्यसै भन्न सकिन्छ। हस्, धन्यवाद। धन्यवाद।
शाह बालेन आइसक्नु भएको छ बजेट भाषणमा सहभागी भएर दर्शकवृन्द तपाईँले देख्नुभएको छ बेला बालेन्द्र शाह बालेन दर्शकवृन्द बजेट भाषण कार्यक्रममा दर्शक सहभागी भएर निस्किँदै हुनुहुन्छ।
83-84 को बजेट भाषणमा सहभागी भइसकेपछि यति बेला प्रधानमन्त्री बालेन शाह
दर्शकवृन्द, तपाईँहरूले देखाइरहेका छ दृश्य।